दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। आज म हजुरहरूलाई डोलेश्वर महादेवको मन्दिर दर्शन गराउन गइरहेको छु। काठमाडौँ उपत्यकाको कलात्मक, ऐतिहासिक अनि सुन्दर नगरी भक्तपुर र यसको दक्षिण पूर्वी वायव्य कोणमा अवस्थित सूर्यविनायक नगरपालिका र यसै नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित सिपाडोलमा रहेको डोलेश्वर महादेवको मन्दिर अति नै पवित्र तीर्थस्थल हो। यहाँ आइपुग्नको लागि अरनिको राजमार्गमा पर्ने जगाते बस स्टपबाट लगभग 4 किलोमिटरको यात्रा पुरा गर्नुपर्दछ भने सोही राजमार्गमा पर्ने साँगा बस स्टपबाट आशापुरेश्वर महादेवको मन्दिर हुँदै पनि यहाँ आइपुग्न सकिन्छ। हजुरहरूले दृश्यमा देखिरहनु भएको यो प्रवेशद्वार यस मन्दिरको उत्तरी प्रवेशद्वार हो। 2066 सालभन्दा अघिसम्म स्थानीय र वरपरका दर्शनार्थीहरूले मात्र दर्शन गर्ने यो सानो र सुनसान प्राय रहने मन्दिर 2066 साल भाद्र 6 गते भन्दा पछि देश तथा विदेशबाट पनि प्रशस्त दर्शनार्थीहरूको ओहिरो लाग्ने सुविधा सम्पन्न र पवित्र तीर्थस्थल बन्न पुगेको छ। धेरैजसो सनातन हिन्दू धर्मावलम्बीहरूको आफ्नो उमेरको उत्तरार्धको रहर चारधामको यात्रा हुन जान्छ। जस यात्रा अन्तर्गत पर्ने भगवान भोलेनाथको 11औं ज्योतिर्लिङ्ग मानिएको केदारनाथको शिरोभाग मानिएको डोलेश्वर एक प्रमुख तीर्थस्थल हो। भगवान शङ्करको शरीरको भाग मानिएको केदारनाथको मन्दिरमा यसको शिरोभाग नेपालमा नै छ भन्ने सूचना टाँसिएको भए पनि नेपालमा भएका अनेकौं ज्योतिर्लिङ्गहरूमध्ये यही नै भगवान केदारनाथको शिरोभाग हो भन्ने प्रमाणित नहुँदासम्म पाँचमुख भएका पशुपतिनाथको मन्दिरलाई नै केदारनाथको शिर मान्दै आइएको थियो। तर ब्रह्माण्डको उत्पत्ति भएसँगै उत्पत्ति भएको मानिने पशुपतिनाथको मन्दिर र द्वापरको अन्त्य तथा कलिको प्रारम्भमा लगभग आजभन्दा 5000 वर्ष अघि उत्पत्ति भएको देखिने केदारनाथको मन्दिरसँग मिल्दोजुल्दो प्रमाण नभेटिएपछि खोजी गर्ने क्रममा डोलेश्वर महादेवको मन्दिरसँग केदारनाथ मन्दिरको प्रमाणहरू जुटेपछि 2066 साल भाद्र 6 गते हिमवतकेश्वर वैराग्य सिंहासनाधीश्वर रावल पवित श्री विभूषित श्री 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 1008 जगद्गुरु भीमा शङ्करलिङ्ग शिवाचार्य महास्वामीद्वारा पौराणिक तथ्यहरू र मान्यताका आधारमा डोलेश्वर महादेवलाई विधिवत केदारनाथको शिर घोषणा गरेसँगै विश्वभरका हिन्दूहरूमा भएको केदारनाथको शिर पशुपतिनाथ भन्ने भ्रमको निवारण भएको हो। यसरी डोलेश्वर महादेवको परिचय खुलेसँगै देश तथा विदेशबाट पनि श्रद्धालु भक्तजनहरूको आवत जावत बढ्न थालेपछि स्थानीय र सरोकारवालाहरूको अग्रसरतामा अपनाइएका बृहत गुरु योजनाको कार्यान्वयन भएसँगै यस मन्दिरले आफ्नो काँचुली फेर्ने अवसर पाएको हो। विमलेश्वर महादेव अनि नेवारी भाषामा सिपारे महादेव पनि भनिने यस मन्दिरको दर्शन पाँच पाण्डवहरूले पनि द्रौपदी सहित गरेका थिए। राँगाको टाउको आकारमा रहेको यो मन्दिर अन्यत्रको शिवलिङ्गभन्दा फरक किसिमको छ। आजभन्दा लगभग 5000 वर्ष अघि द्वापरको अन्त्य तथा कलिको प्रारम्भतिर भगवान श्री कृष्णको साथ पाएर 18 दिनसम्म चलेको महाभारतको युद्धमा विजय प्राप्त गरेपछि युद्धमा आफ्ना हजारौं सगोत्रीहरूको हत्या भएका कारण पछुताएका पाण्डवहरूलाई प्रायश्चित गर्ने इच्छा हुँदा भगवान श्रीकृष्णकै सल्लाह अनुसार शङ्कर भगवानको दर्शन गर्न काशी गएका थिए। सो क्षेत्रमा भगवान भोलेनाथलाई नभेटेपछि यत्रतत्र खोज्दै हिँडेका पाण्डवहरूले छिमेकी मुलुक भारतको उत्तराखण्डमा भगवान शङ्करको दर्शन पाए पनि भगवान शङ्कर भने उनीहरूलाई दर्शन दिन चाहनुहुन्नथ्यो। तसर्थ पाण्डवहरूलाई देखेर लुक्दै हिँडेका भगवान शङ्करलाई भीमसेन अथवा युधिष्ठिरले चिनेर समाउन खोज्दा आफ्नो शिर जमिनमुनि धसेर अन्तर्ध्यान हुनुभएका शिवजीको शरीरको भाग त्यहीँ रहन गएको थियो भने शिरको भाग चाहिँ यसै ठाउँमा उत्पत्ति भएको थियो भन्ने कथा सुनिन्छ। युद्धमा हजारौं स्वजनहरूको हत्या गरेर पाप मोचन गर्न आएका पाँच पाण्डवहरूलाई दर्शन नदिने इच्छाले हजारौं राँगा र भैँसीहरू चरिरहेको ठाउँमा आफूलाई पनि राँगाकै रूपमा अवतरित गर्नुभएको भगवान भोलेनाथ को शिर अन्तर्ध्यान भए पनि युधिष्ठिर लगायत 5 पाण्डवहरूले तपस्या गरेर फेरि रिझाए पश्चात मेरो दर्शन गर्ने भए नेपालमा जाऊ भन्ने आकाशवाणी गर्नु भएपछि द्रौपदी सहित 5 पाण्डवहरू पनि यसै ठाउँको दर्शन गर्न आएका थिए भन्ने कुरा यहाँको पोखरीसँगै रहेको पाण्डव शिलाले दर्शाउँछ। यसरी विभिन्न समय र परिस्थिति अनुसार अनेकौं रूप धारण गरेका शङ्कर भगवानको 11औं ज्योतिर्लिङ्ग केदारनाथको शिरोभाग डोलेश्वर भगवान नै हुन् भनेर घोषणा भएसँगै विश्वभरका हिन्दूहरूको आस्था रहने यस मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने विश्वासका साथ गुरु योजना कार्यान्वयन गरी 24 रोपनी जमिन र 50 करोडको लागतमा दर्शनार्थीहरूको सहजता र टाढा टाढाबाट आउने भक्तजनहरूलाई आवश्यक पर्ने सुविधाहरूको व्यवस्था मिलाई निर्माण गरिएको यो मन्दिरमा श्रावण महिना र भाद्र 6 गतेसम्म गरी 38 दिने श्रावणी मेला मनाइने गरिन्छ भने भाद्र 6 गते शिवरात्रि अक्षय तृतीयाको दिन चारै ढोका दर्शनको लागि चारै ढोका खुल्ला गर्ने पनि चलन छ। विशेष पर्वहरूमा भक्तजनहरू आफैले पूजा गर्न सक्ने व्यवस्था पनि मिलाइन्छ। यतिखेर हामीहरू डोलेश्वर मन्दिरका मुख्य पुजारी बच्चुराम जङ्गमज्यूसँग छौँ। उहाँबाट यस मन्दिरको धार्मिक महत्त्वबारे सुनौँ। जय शम्भो गुरु, हजुरलाई
जय शम्भो, ओम नमः शिवाय।
यो डोलेश्वर महादेवको मन्दिरलाई अब केदारनाथको शिर भनिन्छ होइन, यसको पौराणिक अथवा धार्मिक मान्यताहरू के कति छ बताइदिनुहोस् न।
ओम नमः शिवाय। यस समाजको आवाज टेलिभिजन च्यानललाई ओम नमः शिवाय भन्न चाहन्छु। यो मन्दिरको पौराणिक कुराहरू त धेरै कुराहरू छन्, तर मैले थाहा पाएसम्मको कुराहरू तपाईँको यो मन्दिर पहिला डोलेश्वर भनिन्थ्यो, सिपारे महादेव पनि भनिन्थ्यो, विमलेश्वर भनेर पनि चिनिन्थ्यो। र 2090 सालको भूकम्पले 1990 सालको भूकम्पले यो मन्दिर प्यागोडा शैलीको मन्दिर भग्नावशेष भइसके पश्चात 2006 सालमा मात्रै यो मन्दिर फेरि पुनः चाहिँ राणाकालीन अवस्थामा गुम्बद शैलीको बन्या रहेछ। र अहिले आएर फेरि 72 सालको भूकम्पले 2072 सालको भूकम्प पश्चात यो मन्दिर त्यो पुरानो प्यागोडा शैलीको चाहिँ मन्दिरै बनाउने भनेर जुन त्यो गुम्बद शैलीको मन्दिरलाई पूर्ण रूपमा छेदविच्छेद बनाएको थियो र भत्काएर अहिले यो नयाँ प्यागोडा शैलीकै मन्दिर निर्माण हुँदैछ। र यसको पौराणिक कुराहरू कथाहरू भन्नुहुन्छ भने यसको शिला हेर्नुहोस्, यो अत्यन्त तपाईँको केदारनाथ उहाँको भारतको उत्तराखण्डको केदारनाथसँगको मिल्दोजुल्दो शिवलिङ्ग र तपाईँको यहाँ पनि पाँच पाण्डव शिला र तपाईँको यहाँका वृद्ध वृद्धहरू हामीले त आधार त्यही नै हो। हिजो इतिहासमा एउटा मैले भने मेरो छोराले भन्ने नातिले भन्ने प्रचलन थाहा पाउने कुराहरू हो, हामीले पढेर थाहा पाउने कुराहरू हो। र डोलेश्वर हुँदा यो मन्दिर त्यति प्रचलित, त्यति समाजमा त्यति र सहरमा बजारमा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यति चाहिँ डेभलप त्यति प्रख्यात भएको थिएन जब केदारनाथ भइसकेपछि भयो। र यहाँ माग्न आउने यहाँ आएर तपस्या गर्नेहरू जस्तै भक्तपुरको मल्ल राजा भूपतेन्द्र मल्लले यो मन्दिरलाई त्यतिखेर जीर्णोद्धार गर्नुभएको रहेछ। पौराणिक कुरा एउटा हामीसँग त्यो प्रमाण पनि छ। जस्तै भूपतेन्द्र मल्लले पाँचतले मन्दिर बनाइरहँदा बनाउँदाखेरि पटक्कै नबन्ने भत्किरहने भत्किरहने भइसके पश्चात उहाँले यहाँ आएर प्रतिदिन बिहान आउने तपस्या गर्ने भजन एउटा गाउने, उहाँले यहाँको भजन छुट्टै नै लेख्नु भएको पनि छ, त्यो किताबहरूमा पाइन्छ यदा कदा किंवदन्तीहरू मतलब किताबै छ त्यसको। उहाँले आउने तपस्या गर्ने सधैँ बिहान जप तप गर्ने भजन गाउने गएर जाने यहाँबाट घैला उभाएर पानी लिएर गएर उहाँ त्यो मुछेर बनाउँदाखेरि त्यो मन्दिर टिक्न पुगेछ र त्यो मन्दिर बन्यो, भत्किएन। नभत्किसकेपछि उहाँलाई सिद्धि प्राप्त भएको भयो र भूपतेन्द्र मल्ललाई सिद्धि प्राप्त भए पश्चात तपाईँको उहाँले त्यो मन्दिरमा पाँचतले मन्दिरमा सिद्धिलक्ष्मीको चाहिँ मूर्ति राख्नु भएको छ र त्यो पाँचतले मन्दिरमा सिद्धिलक्ष्मी मन्दिरको सिद्धिलक्ष्मी को मूर्ति तपाईँको चाहिँ राख्नु भएको छ। यस्ता यस्ता कुराहरू पौराणिक कुराहरू छन् र भूपतेन्द्र मल्लले पनि त्यतिखेर जीर्णोद्धार गरेको भन्ने हामीसँग प्रमाण छ। र एक समय यहाँको पूजा र केदारनाथको पूजा 150 वर्षसम्म हाम्रो नेपालबाट चलेको भन्ने पनि कुराहरू छ हामीसँग प्रमाणहरू। यतिसम्म हामीले प्रमाणित पौराणिक कुराहरू फेला पारेका छौँ अहिले। अर्को सुन्नुहोस्।
हजुर, यो केदारनाथको मन्दिर र यो मन्दिर बिच मिल्दोजुल्दो प्रमाणहरू चाहिँ के के होला? उताको र यता मन्दिरको मिल्दोजुल्दो प्रमाणहरू चाहिँ जुन प्रमाणलाई आधार मानेर यसलाई केदारनाथको शिरोभाग भनेर घोषणा गरिएको थियो?
यो केदारनाथको शिरोभाग भनेर चाहिँ तपाईँको हो भन्ने कुरा चाहिँ हाम्रो शिवपुराण आदि इत्यादिमा केदारनाथको शिर नेपालमा छ भनेर चाहिँ आध्यात्मिक पुराणमा उल्लेखित थियो। र नेपालमा यस्तो एउटा समय छ, विद्वानहरू नभएको पनि होइन, हुनुहुन्छ, विद्युत वर्गहरू पनि हुनुहुन्छ, जान्ने पनि हुनुहुन्छ, नजान्ने पनि हुनुहुन्छ। यस्तो बेलामा सानो मान्छेले बोलेको कुरा त अहिले पनि सुनवाई कहाँ हुन्छ र भएको छैन, यो सर्वविदितै छ। त्यतिखेर पनि त्यो कुराहरू आदि इत्यादि कुराहरू पत्र पत्रिकामा आयो, तर घोषणाको रूपमा भएन। र 2066 सालमा चाहिँ उहाँकै पीठाधीश्वर श्री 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 1008 भीमाशङ्करलिङ्ग शिवाचार्य यहाँ नेपालको अनुष्ठान गर्ने क्रममा नेपालमा उहाँ वार्षिक अनुष्ठान गर्नुहुन्छ, जगद्गुरु भीमाशङ्करलिङ्ग शिवाचार्य महास्वामीज्यू। त्यो अनुष्ठान गर्ने क्रममा नेपालको पालो परेछ त्यो बेला उहाँको, र नेपालमा साउन महिनाभरि अनुष्ठान गर्नुभयो। र अनुष्ठान गर्ने क्रममा हामीहरू पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँले यसरी गरिदिनु पर्यो गुरु भन्दाखेरि उहाँले अब के ध्यान दृष्टि हेर्नुभयो, के भन्नुभयो, शास्त्रहरू जुटाउनु भयो, प्रमाणहरू जुटाउनु भयो र उहाँले मलाई बोलाउनु भयो र म गएँ, फोटो लिएर भन्नु, मैले फोटो लिएर गएँ र जङ्गम हो भनेर उहाँले सोध्नुभयो, हो भनेर उहाँले ल त्यस भएदेखि म घोषणा गरिदिन्छु भनेर 2066 साल भाद्र साउनको 26 गते चाहिँ उहाँले कान्तिपुर टेलिभिजनमा मार्फत भनिदिनु भयो र 66 साल भाद्र 6 गते चाहिँ विधिवत रूपमा यहाँ आएर उहाँले केदारनाथको शिरभाग यही नै हो भनिदिनु भयो। हामीलाई त्यो अब अहिले हामी कहाँ के छ भन्दाखेरि त्यो कुरालाई पनि होइन भन्ने पनि मान्छेहरू छन्, यो त गलत भन्छु म। हामीले त्यतिखेर एक त उहाँ भारतको हो नि, बुद्ध चाहिँ भारतमा परेको, भारतमै जन्मेको भनिरहेको अवस्था, जानकी सीताजी भारतमै जन्मिरहेको भनेको अवस्थामा एउटा इन्डियनकै मान्छेले, इन्डियाकै हो नि त उहाँ त जगद्गुरु, तर उहाँले नै यहाँ आएर त्यो घोषणा गरिरहँदा हामीलाई कन्जुसाइ किन? नेपालको हो भनेपछि त हामी गदगद भयौँ र हामी यस्तो ठाउँमा रहेछौँ, शिर रहेछ हामीसँग, हामीसँग यस्तो महत्त्व कुराहरू रहेछ, हामीले उजागर गर्न सकेनौँ, उहाँले उजागर गरिदिनु भयो र त्यस पश्चात यो मन्दिरको कायापलट हुँदै गइरहेको अवस्था छ। र तपाईँको मिल्दोजुल्दो भनेपछि त्यहाँ पनि पीठाधीश्वर जस्तै भीमाशङ्करलिङ्ग केदारनाथमा पनि उखीमठमा बस्नुहुन्छ उहाँ, यहाँ पनि तपाईँको जङ्गम मठ छ, त्यहाँ पनि जङ्गम मठ छ, यहाँ पनि जङ्गम मठ छ, त्यहाँको चाहिँ पुजारीहरू पनि जङ्गमहरू छन्, यहाँ पनि जङ्गमहरू छौँ। त्यहाँको शिला पनि यस्तै किसिमको छ र यहाँको शिला पनि यस्तै किसिमको, र त्यहाँ पनि पाँच पाण्डवहरूले गएर तपस्या गरेको, यहाँ पनि पाँच पाण्डवहरूले आएर तपस्या गरेको, यी आदि इत्यादि प्रमाणले गर्दाखेरि यो हो मिल्दोजुल्दो। अब अथवा अरू प्रमाण त उहाँलाई थाहा होला, अब हामीले थाहा पाएसम्मको प्रमाण यिनै हुन्।
अनि यो मन्दिरमा विशेष पूजाहरू हुने दिनहरू चाहिँ कुन कुन होला?
यो मन्दिरमा विशेष पूजा भनेर चाहिँ त अब दिनकै पूजा त्यो अलग भइ नै रहन्छ, तर भक्तजनहरूको लागि विशेष विशेष पूजा भुइँचो भिडलाई विशेष पूजा भनिने हो भने अब विशेष पूजा केलाई भन्ने तपाईँको होइन, तपाईँ हामीले गर्ने पूजा हो कि अरू विशेष पूजा हो कि र विशेष दिनहरू, विशेष चाडहरू, विशेष यो मन्दिरमा भिड लाग्ने, भक्तजनहरूको भिड लाग्ने दिनहरू भन्नुहुन्छ भने साउन महिनाभरि नै भिड लाग्छ। सोमबार त हजुर
कुनै तिथिमा यसो हुन्छ कि सधैँ एकनास नित्य पूजा चाहिँ एकनासकै हुन्छ सधैँभरि?
नित्य पूजा हाम्रो एकनास हुन्छ। नित्य पूजा नित्य जुन गर्ने कर्म हो, नित्य एक अटुट रूपमा हामी हाम्रो नित्य पूजा बिहान बेलुका बिहान हुन्छ, दिउँसो 12 बजे पनि हुन्छ। 12 बजे भइसकेपछि 1 घन्टा चाहिँ भगवान्लाई भोग लगाएपछि बन्द गरिन्छ र बेलुका साँझमा 1 घन्टा पछि 1 बजे खोलिन्छ। 12 बजेदेखि 1 बजीसम्म यो मन्दिर बन्द रहनेछ र तपाईँको बेलुका साँझ आरती भइसके पश्चात बन्द हुन्छ र बिहान 5 बजे।
यो हामी दर्शनार्थीहरूले आउँदाखेरि चारै ढोकाबाट दर्शन गर्न पाउने दिनहरू चाहिँ कुन कुन छन् भन्न खोजेँ?
त्यो पाउने दिनहरू चाहिँ तपाईँको शिवरात्रि भयो। शिवरात्रिमा यहाँहरूले छोएरै पूजा गर्न पाउनुहुन्छ भगवान्लाई छोएर। यो ज्योतिर्लिङ्ग भएको कारणले पब्लिकहरूले अरूले पनि हामी यदा दिन अरू दिन पनि छुनिने छोएरै पूजा गर्ने हो। भगवान्को आकार र निराकार स्वरूप दुईटा छ। आकार स्वरूपलाई प्रायः छुँदैन, जस्तै पशुपति भगवान्, ज्योतिर्लिङ्ग, महाज्योतिर्लिङ्ग, पशुपति त महाज्योतिर्लिङ्ग भगवान्को छुइँदैन, त्यहाँ बोलिँदैन, त्यो छ। र त्यसपछि अब निराकार भगवान् उहाँहरूको चाहिँ छोएरै पूजा गर्ने चलन हो। र अब अहिले त हामीले सफा सुग्घर राख्नुपर्ने कारणले गर्दा हामीले अरू दिन चाहिँ बन्द गरेर शिवरात्रि, अक्षय तृतीया र भाद्र 6 गते यो घोषणा भएको दिनलाई चाहिँ अरू सबै भक्तजनहरूलाई सर्वसाधारणको लागि पनि चारै ढोका खुल्ला गरिने दिन यी 3 दिन हुन्।
अनि यो हामी दर्शनार्थीहरूले पनि पूजा केही गर्न मन लाग्यो भने होइन, विशेष पूजाभित्र मन्दिरमै हजुरहरूको हातबाट गराउनु मन लाग्यो भने सेवा पूजा चाहिँ के के छ चलन, नियमहरू के कस्तो छ?
यसको यहाँ तपाईँको चाहिँ अब विशेष रुद्री हुन्छ, विशेष रुद्री हुन्छ।
पञ्चामृत चढ हजुर त्यस्तै
अब रुद्री विभिन्न प्रकारको रुद्री छ, कुन प्रकारको रुद्री गर्ने हो त्यसलाई 2-4 दिन अलि अब लवर रुद्री, अति रुद्री गर्नु पऱ्यो भने त 15 दिन 1 महिना अगाडिदेखि नै खबर गर्नुपर्छ। त्यसमा धेरै ब्राह्मणहरू चाहिने भएको कारणले 11 आवर्तीसम्मको रुद्री गर्नु पऱ्यो भने चाहिँ यहाँ रसिद एउटा हाम्रो समिति छ, समितिमा गएर रसिद काटेर अघिल्लो दिनै हामीलाई त्यो रसिद प्राप्त हुन्छ र रसिद प्राप्त भइसकेपछि मिलाएर हामीले त्यो रुद्री उपस्थित हुनुभयो भने पनि उहाँहरू उपस्थित गराएरै गरिन्छ, उपस्थित हुनु भएन भने पनि हामीले नियमबद्ध हामीले गर्नुपर्ने त्यो रुद्री गरिदिन्छौँ।
अनि यो मन्दिरमा अरू बिहा व्रतमा अरू केही यस्तोहरू गर्न मिल्छ कि मिल्दैन? हामी दर्शनार्थीहरू अरू सर्वसाधारणले आएर
मिल्छ, विवाह व्रतमान गर्न मिल्छ, गरिराख्नु पनि भएको छ। यहाँ कति व्रतमान विवाह व्रतमान भइरहेको छ, हुन्छ।
हजुर, यो अब लिङ्ग चाहिँ होइन, विश्व ज्योतिर्लिङ्ग चाहिँ अन्यत्रको भन्दा यहाँ फरक छ, यसको चाहिँ के कस्तो छ यो कथा यसको?
यो त स्वरूप भगवानको देखाउने स्वरूप हो। कुनै रूपमा चाहिँ अब हामीले सानो ठुलो भगवान्लाई मिल्दैन। अब पत्थरको हिसाबले भन्नुहुन्छ नि, कुनै ठाउँमा ठुलो पत्थर भएको रूप लिएर भगवान्ले अब अन्य अर्थ नलागोस् त्यसरी विराजमान हुनुभएको भगवान्हरू हुनुहुन्छ, कहीँ सानो रूप लिएर विराजमान भएको हुनुहुन्छ। जस्तै काशी विश्वनाथ र हाम्रो चाहिँ तपाईँको यो कुशेश्वरको 11 दिनले जेठो हुनुहुन्छ कुशेश्वर भनिन्छ। अब उहाँको शिला र त्यहाँको शिला मिल्दोजुल्दो छ, त्यति त्यस्तो महत्त्व छ। पहिलो ज्योतिर्लिङ्ग 42 34 60 ज्योतिर्लिङ्ग मध्येमा हाम्रो चाहिँ पहिलो ज्योतिर्लिङ्ग कुशेश्वर र हाम्रो 39 नम्बरको ज्योतिर्लिङ्ग हाम्रो डोलेश्वर पनि हो, विमलेश्वर भनेर त्यसमा उल्लेख गरिएको छ। र रूप लिने कुरामा भगवान्ले कुनै रूप सानो भएर लिनुभएको छ, कुनै ठुलो भएर लिनुभएको छ।
हामीले कथा सुने अनुसार चाहिँ राँगाको रूप लिनुभएको अनि राँगाको टाउको भन्ने सुनेको भएर चाहिँ यो के कति सत्य हो?
यो सत्य त अति सत्य नै, एकदम सत्य कुरा हो। यो लेखिएको प्रमाण भएको कुरा हो। जस्तै म अलिकति भनौँ, जोड्छु म अलिकति यो प्रसङ्ग राँगाको रूपमा हजुरले भन्नुभएको कारणले जोड्छु यसलाई। पाँच पाण्डवहरू तपाईँको चाहिँ महायुद्ध सिद्धिसकेपछि, महाभारतको लडाइँ सकिसकेपछि स्वर्ग जाने क्रममा, संक्षिप्तमा भन्छु म, स्वर्ग जाने क्रममा हिमालयको बाटो भएर जानुभएछ पाँच पाण्डवहरू। हिमालयको बाटो भएर जाँदाखेरि बिचमा चाहिँ केदारनाथ हुनुहुन्थ्यो। भेट्नुभयो उहाँले, ओहो हिमालमा केदारनाथ हुनुहुन्छ, अब केदारनाथको दर्शन गरेर जानु पर्यो भन्ने क्रममा उहाँहरू केदारनाथको दर्शन गर्न जानुभयो। दर्शन गर्न जाने क्रममा केदारनाथले के भन्नु मनमा आयो भने, ओहो यिनीहरू त आफ्नो बन्धु हो, बान्धवको भाइ बन्धुको नष्ट गरेर आएको, यिनीहरूको पाप मोचन भएको छ, यी पापीहरूलाई म दर्शन दिन्न भन्ने मनसुभा उहाँको आएछ। आइसकेपछि भगवान्ले त्यतिखेर राँगो रूप धारण गरिदिनु भएछ। राँगो रूप धारण गरेपछि ओहो भगवान् त हुनुहुन्न, यहाँ त अलप भयो भनेर भीम उहाँ पाँच पाण्डवहरू चकित हुनुभयो। अनि त्यो चकित भइसकेपछि पाँच पाण्डवमध्ये भीमले चाहिँ अलि चतुर भीम, उहाँले चाहिँ ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेरेपछि ओहो भगवान्ले राँगो रूप लिनुभएछ, अब हजारौँ राँगोमा कुन चाहिँ राँगो हो त भन्दै जाँदा अब सन्ध्याकालमा चाहिँ भएन अब भनेर एउटा जुक्ति निकाल्नु भएछ। त्यहाँ मन्दाकिनी नदी पर्छ, गङ्गाजी हुनुहुन्छ त्यहाँ, गङ्गाजीको किनारमा उहाँले चाहिँ ठुलो टाङ फट्याएर बसिदिनु भएछ। उहाँ त भीमका नामै भीम, उहाँको ठुलो। अनि त्यसपछि उहाँ यसरी चाहिँ टाङ बेलुका चाहिँ फट्याएर बसिसकेपछि दुईतिर चाहिँ साँगुमा यसरी बसिदिनु भयो। बसिसकेपछि अब बेलुका बास बस्न जानु पर्यो। बास बस्न जाने कुरामा सबै राँगाहरू चाहिँ अब तपाईँको चाहिँ भगवान्को टाङमुनिबाट जानुभयो। अनि जुन राँगोमा शिवजी विराजमान हुन्थ्यो त्यो राँगो चाहिँ छड्के भएर फर्किँदाखेरि लो यिनै शिवजी हुन् भनेर उहाँहरूले चाहिँ पाँच पाण्डवले पुच्छर समाउनु भयो। र पुच्छरपट्टि समाइसकेपछि भगवान्ले मुन्टो गाड्नु भएछ र आकाशवाणी भएछ, यदि तिमीहरू मेरो चाहिँ दर्शन गर्न आउने हो भने, तिमीहरूको पाप मोचन गर्ने हो भने म नेपालको पाशुपत क्षेत्रमा यहाँ जस्तो छु त्यस्तै त्यहाँ रहनेछु र मेरो आएर तिमीहरूले तपस्या गरेर मन्दिर बनाएर आरती गरेर गऱ्यौ, पूजाआजा गऱ्यौ भने तिमीहरूको पाप मोचन हुनेछ भनेर शिवपुराणमा प्रष्ट उल्लेख छ।
अनि यो शिवजीले चाहिँ दर्शन दिनु भएन रिसाएर भन्ने कुरा अब भयो होइन। भगवान् यो संहारको कार्य त भगवान् शङ्करको हो नि त, शङ्करको आफ्नो कार्य पाण्डवहरूले नै गरेका भएर चाहिँ उहाँलाई दर्शन दिन मन नलागेको हो कि के होला? यो चाहिँ कुनै के छ त कथामा उल्लेख?
त्यहाँ चाहिँ के भनेको छ भने अब कसैलाई अब यो भगवान्को खेल हेर्नुहोस्। अब हामीलाई भनिन्छ सिक्री हो यो एउटा, यो संसार सिक्री हो, हामीले यो गृहस्थी छोड्नुपर्छ, गृहस्थी धर्म आदि इत्यादि सिक्री चुडाल्नुपर्छ भन्छौँ नि, तर त्यो गृहस्थी धर्म उहाँले लाउनु भएको छ। यो विचित्र छ हेर्नुहोस्, आफैले सिकाउनु भएको छ, आफैले सङ्हार गर्नुहुन्छ, आफै छोड भन्नुहुन्छ। शास्त्र प्रत्येक शास्त्रले भन्छ, तर प्रत्येक शास्त्रले गृहस्थी पनि हुनुपर्छ भन्ने पनि भनेको छ नि त। अब यो भगवान्को लीला होइन, गृहस्थ आश्रम ठुलो ठुलो आश्रम सबैलाई बाँड्ने, सबैलाई रक्षा गर्ने, कि उहाँ गृहस्थ आश्रमले उत्पादन गर्ने, वंशवृद्धि गर्ने, महात्माहरूलाई खुवाउने पियाउने, महात्मा मात्रै भएर भएन नि। आज गृहस्थी नहुने हो भने मेरो बुबाहरूले मेरो जन्म नभएको भएको थियो भने उहाँको पुरा आराधना गर्ने पनि त खड्किन्थ्यो होला। यो भगवान्को लीला विचित्र छ हेर्नुहोस्। उहाँ पाँच पाण्डवहरूसँग रिसाउनु भएको पनि थियो होला, पाँच पाण्डवहरूसँग खुसी पनि हुनुहुन्थ्यो होला। यो त उहाँलाई थाहा हुने कुराहरू हो।
श्रद्धा भक्ति गरेपछि त खुसी छिटै
आखिर उहाँ त्यहाँ रिसाउनु भयो, भक्ति गर्नुभयो, यहाँ आएपछि भगवान् खुसी हुनुभयो, फेरि उहाँहरूको पाप मोचन पनि भएको छ। एकतिर रिसाउनु भएको छ, एकतिर पाप मोचन गरिदिनु भएको छ। भगवान्को लीला हेर्नुहोस् कस्तो छ, विचित्रको लीला छ।
बुझ्न सकिन्छ। हजुर, यो केदारनाथको मन्दिरमा नै पनि यसको शिर चाहिँ नेपालमा छ भनेर लेखिएको सूचना छ भन्ने हामीले सुनेको होइन, देखेको चाहिँ छैन। यो के कति सत्य होला?
म केदारनाथ यहाँ घोषणा भइसकेपछि चाहिँ त्यहाँको केदारनाथमा पुगेको छैन। जुन 2072 सालमा बाढी आउने क्रम हुँदाखेरि त्योभन्दा अगाडि म दुई पटक गएँ, त्यो बेला चाहिँ मैले याद गर्न सकिनँ। र त्यसपछि चाहिँ अब हामीलाई पनि के थाहा र त्यो बेला होइन, त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ मैले दुई पटक गएँ, जाँदा मैले केदारनाथमा त्यो देखिनँ, नदेखेको कुरो। त्यसपछि चाहिँ त्यहाँ लाएको छ भन्ने यदाकदा जानीहरूले भन्नुभएको छ, मैले पनि सुनेको छु, यहाँ आउनु भएको छ भक्तजनहरू।
नत्र अब हाम्रो नेपालीहरू जानुहुन्छ नि चारधामको यात्रामा, केदारनाथ जाँदाखेरि चाहिँ शिर छोडेर शरीरको दर्शन गर्न आयो भनेर भन्छन् भन्ने सुनिन्थ्यो नि हामीले यसो बुढापाकाहरूले भन्दाखेरि चाहिँ। गएर आउने मान्छे
यो चाहिँ म धेरै भारतको धेरै क्षेत्रहरू मैले अहम गर्दिनँ, मैले मौका पाएको छु भगवान्को प्रसाद, मैले चाहिँ घुम्ने मौका हरेक क्षेत्रको हरेक ठाउँको भारतको धेरै ठाउँहरू, हुन त भारत जन्मेदेखि मृत्युसम्म घुम्दाखेरि पनि सिद्धिँदैन, तर पनि विशेष ठाउँहरूमा पुग्ने मौका उहाँले मलाई भगवान्को आशीर्वाद थियो र म पुग्ने मौका अवसर चाहिँ पाएको। त गए जति ठाउँमा मैले चाहिँ त्यो चाहिँ शब्द कहिले पनि सुनिनँ कहीँ पनि। यो चाहिँ हाम्रो मनगणन्ती कुरा हो जस्तो मलाई लाग्छ। यो चाहिँ यो भन्दैनन्, तपाईँ भन्नुहुन्छ
होइन, शिर नै नेपालमा हुँदाहुँदै महत्त्व नबुझेर यहाँ आयो भनेर कसैको भन्यो कि?
गलत। यहाँको शिर कुनै त्यहाँ होला, त्यहाँको शिर कुनै यहाँ होला। भगवान्को चाहिँ त्यो
भगवान्को त शिर मात्रै होइन, हरेक अङ्ग त्यति नै महत्त्वपूर्ण हुन्छ नि हुन त।
अब त्यो भन्ने त तपाईँको तुङ्गनाथ तपाईँको त्यहीँ छ होइन, आदि इत्यादि भगवान्को पाँच पाण्डव होइन पाँचवटा मुख, पाँचवटा पञ्चकेदार भनिन्छ त्यहाँ।
हजुर हजुर। तुङ्गनाथ चाहिँ पुच्छर पाँच टुक्रामा हुन्छ।
पाँच टुक्रामा विभाजन भएको हुनाले सिंहको छुट्टै महत्त्व छ त्यहाँ, तपाईँको पुच्छरको छुट्टै छ, अङ्गको छुट्टै छ, त्यहाँ पाँचै पीठ त्यहाँ छ। तपाईँको बुढा केदार पनि भनिन्छ तपाईँको त्यहाँ अझ।
भगवान्को त सबै अङ्गहरू त्यति नै महत्त्वपूर्ण हुन्छन्, तर शिर यहाँ भएपछि अब केदारनाथको दर्शन र यहाँको दर्शनको फल त लगभग उस्तै नै हो नि होइन?
शिर चाहिँ यहाँ
हुन त भगवान्को निष्काम गर्नु पर्यो भक्ति होइन, फल चाहिँ के कस्तो हुन्छ त?
फल त अब गर्नेलाई थाहा हुन्छ, हजुरले अब यतिको गर्नुभएको छ होइन, एउटा प्रचार प्रसारमा यो पनि हजुरको ध्यान हो।
होइन होइन, मैले भन्न खोजे चाहिँ अब केदारनाथ जान पाइएन भनेर हामीले चुकचकाउनु परेन, यहीँ आए पनि भयो नि त होइन? यहीँ आउँदा हुन्छ कि?
त्यो चाहिँ त्यहाँको महत्त्व त्यहीँ छ, मैले अघि नै पहिला पनि भनिसकेँ, त्यहाँको महत्त्व यहाँ जानुहुने त्यहाँ जानुहुने होइन। दक्षिणकाली गएर
जान नहुने हुँदै होइन, सक्ने कुरा त यहाँ त आउन सजिलो भयो, हामी नेपालीलाई इन्डिया जान गाह्रो भयो।
अब भगवान्ले फेरि एकतिर के भन्नुभएको छ नि, मेरो दर्शन गर्न आइसकेपछि मलाई छोएपछि पाप मोचन हुन्छ भनेको छ, अर्कोतिर तैँले कहीँ जानु पर्दैन, बसेर मलाई पुकार मात्र गरे पनि हुन्छ भनेको छ
घरमै हुन्छ।
कतिपय इन्डियाबाट पशुपति आयो जस्तो
होइन। पशुपति छ, पशुपति महाज्योतिर्लिङ्ग हो। हामी एउटा कुरा मैले भने तपाईँको यो प्रसङ्गभन्दा बाहिर पनि पर्न सक्छ, यो पशुपतिनाथलाई हामीलाई द्वादश ज्योतिर्लिङ्गेश्वरमा पारेन भनेर हामीले चित्त दुखाइरहेका छौँ नेपालीहरूले, हो यता कता सुनेको छौँ हो हामीले। तर पशुपतिनाथ भनेको द्वादश ज्योतिर्लिङ्गेश्वर, ज्योतिर्लिङ्गेश्वर मात्रै होइन, महाज्योतिर्लिङ्ग हो।
हजुर, त्यस भएर परेन।
महाज्योतिर भनेको के हुन्छ?
हजुर हजुर
महा भनेको एउटै मात्रै हुन्छ। अब यहाँभन्दा के चाहियो हामीलाई? अब यो हामीले बुझ्यौँ, कति बुझ्यौँ, कति बुझेनौँ, कति बुझाउन सक्यौँ, कति बुझाउन सकेनौँ, अग्रज गुरुहरूले कति बुझाउन सक्नुभयो, हामीले कति बुझ्यौँ, यो त अब बुझ्ने र
त्यसै गरी केदारनाथ पनि यही हो।
हजुर, यो त 12 ज्योतिर्लिङ्ग भन्दा नि माथि लगभग अब नारदजी त भगवान् विष्णुको उच्च कोटिको भक्त होइन, तर भक्तको लिस्टमा मलाई राखेनन् भने जस्तै भयो होइन त?
बुझाउने त्यही हो। त्यस कारणले हामीले त्यो चित्त दुखाउनु पर्ने ठाउँ छैन, हामीले नबुझेका हौँ। हामीले हाम्रो चाहिँ हामीले होइन कि हामीलाई नबुझाइएको भन्छु म त। हामीभन्दा अग्रजहरू गुरुवर्गहरू होइन, अब जसले यो जस्तै यहाँको पुजारीले नभनिदिने हो भने प्रायः जस्तो त पुजारीले भन्ने छ नि त, जाने जति जानेको जाने नजानेको त भन्ने त
हजुरहरूले भन्नु हुँदाखेरि चाहिँ राइट पनि हुन्छ, हामीले त अब यसै हल्लाको भरमा सुन्छौँ।
होइन, त्यो राइट भन्ने होइन। तपाईँको कतिसम्म सत्य कुरा हो, अब कसैले सत्य कुरा गर्छ त्यो प्रमाणित।
प्रमाणित चाहिँ हजुरहरूले गर्नुभएको कुरा नै प्रमाणित हुन्छ नि, हामीले सुन्दा।
अब हामीले पनि प्रमाण भ्याएसम्म भएसम्मको गर्ने हो होइन, झुटो त बोल्नु यो मन्दिरमा बसेर त्यो गर्नु नपरोस्, गर्नु पनि हुँदैन होइन। मैले भने नि अघि नै, कुनै पनि ठाउँमा यो बात त्यो जानु हुने नहुने भन्ने कुरो होइन। भगवान् शिवजी एउटै हो, निराकार गर्दैन होइन।
भगवान्को प्रचार झुट बोलेर गर्नै पर्दैन नि उहाँको त होइन।
त्यस कारणले अब जानु नै पर्छ सबै ठाउँमा होइन, नजाने भन्ने कुरो हुँदैन। अब हामीलाई कहिले बस चढ्नु मन लाग्ला, कहिले कार चढ्नु मन लाग्ला, कतिपय ठाउँ
पाएसम्म त भगवान्को सबै नै जानुपर्छ होइन, सकेसम्म आफ्नो जीवनमा। तर केही गरी पाइएन भने पनि चित्त नदुखाइकन यहीँ आएर दर्शन गर्दा हुन्छ होइन त भन्न खोजेँ मैले।
होइन। केदारनाथको शिर भाग भयो होइन, मेरो भन्छु त दुई, म त भन्छु दुईवटा अङ्ग शिर मात्रै, अब दुई भागमा विभाजन भइसकेपछि त दुवैको दर्शन गर्न पाए अझ महत्त्व मजा हुन्थ्यो नि, राम्रो हुन्थ्यो नि हामीलाई होइन र। खड्किन मनमा ओहो मैले शिरको मात्रै गरेँ, शिर छोडी पुच्छर, अब चरणमा गर्नुपर्छ। अब अहिले त विशेष गरी त भगवान्को चरण छुने हो, शिरमा अधिकार कसैलाई पनि छैन। तपाईँको टाउकोमा अधिकार राख्ने कसको अधिकार छ? छैन नि। शिर हामी त मानव हौँ, एउटा भूषण हौँ, चरण जुन दिँदैनौँ भने होइन तपाईँको आखिर माथि डाँडामा जल पर्छ, बर्सिन्छ, तल तल फेरि तलै आउँछ नि।
चरणमै झुक्न मन लाग्छ हामीलाई त।
धरतीमै आउनु।
हजुर, शिरमा हाले पनि जल त पाउने।
त्यस कारणले हामीले शिर र पाउ भनेर छुट्याउनु हुँदैन जस्तो मलाई लाग्छ है।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै जानकारी।
नमस्कार। ओम नमः शिवाय। सबै भक्तजनहरूलाई एकपटक केदारनाथ डोलेश्वर महादेवको मन्दिर दर्शन गर्नको लागि अनुरोध आग्रह गर्दै सबैमा शान्ति होस्। यो कोभिड भन्ने जुन अहिले आएको छ यो रोग सम्पूर्ण विश्वबाट ब्रह्माण्डबाट हटोस् भन्ने कामना गर्दै पुनः ओम नमः शिवाय भन्दै बिदा हुन्छु। जय शम्भु, हर हर महादेव।
म चाहिँ कृष्णहरि फैजू, चाङ्गुनारायण नगरपालिकाबाट। यो पुरातन समयदेखि नै हामीले यो हिन्दू शास्त्र अनुसार, हिन्दू धर्म अनुसार महादेव, देवका देव महादेव, अनि यो महादेवको सन्दर्भमा धेरै कुराहरू चलेको अवस्थामा पहिला त यहाँ यो ठाउँमा डोलको ईश्वर भनेर चिनिन्थ्यो र पछि डोलको ईश्वर डोलेश्वर भएको र एउटा हाम्रो भारतका एकजना बाबा, साधु बाबाले चाहिँ यो डोलेश्वर चाहिँ केदारनाथको चाहिँ शिर भनेर चाहिँ प्रमाणित गरेको समयदेखि नै यहाँ चाहिँ प्रत्येक दिन जस्तै चाहिँ भिडभाड र यो विशेष गरी पशुपतिको मेला लाग्ने शिवरात्रिको बेला, त्यस्तै गरी अन्य दिनहरूमा पनि यहाँ विशेष गरी धर्म को लागि विभिन्न ठाउँहरूबाट पाल्नुहुने आगन्तुकहरू, विशेष गरी भारतबाट, त्यस्तै गरी श्रीलङ्काबाट अनि अन्य ठाउँहरूबाट हाम्रा हिन्दू धर्मावलम्बीहरू प्राय प्रत्येक दिन यहाँ आएर चाहिँ धर्मकर्म गर्ने पनि देखिरहेको छ। जहाँसम्म लाग्छ मैले बुझेअनुसार यहाँ मागेको इच्छा अथवा आफ्नो चाहिँ त्यो किसिमको पुरा हुने भन्ने कुरा पनि छ। तसर्थ यो ठाउँ चाहिँ विशेष रूपमा एकदमै चिरपरिचित भएको कारण यो ठाउँलाई एक हिसाबले डोलेश्वरले चिनाएको छ भन्ने कुरा पनि छ। यो चाहिँ सूर्यविनायक नगरपालिकामा अवस्थित र यहाँका स्थानीयवासी पनि प्रत्येक दिन जसो यहाँ धर्मकर्म गर्ने र मानिसहरूमा पनि एक अर्कामा सद्भावको भावना रहेको कारण पनि यो ठाउँमा आइसकेपछि एक किसिमको आत्मीयता पनि बढ्ने कारण यो ठाउँमा चाहिँ हामी लगायत पनि हिन्दू धर्ममा विश्वास गर्ने प्रायः जसो यो महादेव, देवका देव महादेवलाई धेरै विश्वासका साथ यहाँ आउने क्रममा हामी बागेश्वरी, छालिङ, नगरकोट, मतलब भन्नाले चाङ्गुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, भक्तपुर नगरपालिका, यो भक्तपुर जिल्लाको हो। त्यस्तै गरी अन्य जिल्लाहरूबाट पनि यहाँ चाहिँ महानुभावहरू, धर्मावलम्बी महानुभावहरू आइरहेको अवस्थामा यो ठाउँको विशेष महत्त्व छ भन्न रुचाउँछु म चाहिँ। नेपाल सरकारले पनि विशेष रूपमा प्राथमिकता त नदिएको होइन, तर पनि यसमा विशेष प्राथमिकता हिन्दू धर्ममा विश्वास गर्ने हाम्रा छिमेकी मुलुक भन्नाले भारतीय धर्मावलम्बीहरूले विशेष रूपमा सहयोग चन्दा दिइरहेको अवस्था मैले अहिले भर्खर पनि देखेको छु। उहाँहरू आइरहनु भएको छ। म त विशेष रूपमा के भन्छु भन्दाखेरि भारतीय हिन्दू धर्मावलीमा विश्वास गर्ने दाजुभाइहरूलाई विशेष त यो तर्फबाट, यो स्थानीय तर्फबाट पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र लगायत हाम्रा जति स्थानीय दाजुभाइहरू हुनुहुन्छ हिन्दू धर्ममा विश्वास गर्ने अनि हिन्दू धर्मलाई अलिकति अगाडि बढाउनको लागि जुन रूपमा टेवा पुर्याइरहनु भएको छ उहाँहरूलाई यो डोलेश्वरको तर्फबाट म विशेष रूपमा मुरी मुरी धन्यवाद भन्न रुचाउँछु। नेपाल सरकार लगायत वैदेशिक सहयोग पनि जहाँसम्म लाग्छ आइरहनु पर्छ र आइरहन्छ भन्ने मैले विश्वास लिएको छु। त्यही अनुसार यहाँको सिनारियो पनि धेरै विकास भएको छ विगतको समयभन्दा। 2072 सालपछिको भूकम्प पश्चात यहाँ नवनिर्मित भवनहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै विकासको पाइला चाहिँ अगाडि बढेको छ। मन्दिरको वरिपरिको सिनारियो पनि तपाईँ राम्रो देख्नुहुन्छ। यहाँ आइसकेपछि बार बार आइरहन चाहिँ मन लाग्छ क्या मान्छेहरूलाई। हस्, धन्यवाद तपाईँलाई।
यसरी सूर्यविनायक नगरपालिका, भक्तपुर सहर, काठमाडौँ लगायत नेपाल देशकै गौरव बढाउने डोलेश्वर महादेवको मन्दिर जस्तै तपोभूमि, देवभूमि, कर्मभूमि र पुण्यभूमि नेपालमा रहेका अनेकौं धार्मिक महत्त्व बोकेका अन्य मन्दिरहरूले पनि आफ्नो रूप फेर्दै प्रसिद्ध तीर्थस्थल बन्ने अवसर पाउन्। तमसा र धनसा नदीको किनारमा रहेका विमलेश्वर वा डोलेश्वर महादेवले सम्पूर्ण जीव र जगतको कल्याण गरून्।
समाजको आवाज.com।